नेपाल चाहिँ नि भिखमङ्गा देश, सबसे गरिब देश, सबसे लोएस्ट आइक्यू भएको देश, कामै नलाग्ने देश, एउटा पुल बनाउन पनि दुनियाँसँग हात जोडेर फन्ड जुटाउनु पर्ने देश भयो।
मधेसी बिनाको मन्त्री परिषद अहिले कल्पनै कसैले गर्दैन। जुनसुकै त्यो ओली होस्, प्रचण्ड होस्, चाहे देउबा हो, जोसुकै भए पनि मधेसीहरू चाहिँ त्यहाँ हुन्छ होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा अहिलेका जल्दा बल्दा ताता विषयवस्तुमा डिबेटका लागि उपस्थित भएका छौँ। यो देशमा विभिन्न कालखण्डमा राजनीतिक परिवर्तन भयो, चाहे त्यो हिजोको पञ्चायत होस्, राणाको विरुद्ध होस्, राजतन्त्र होस् र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा 62-63को आन्दोलनदेखि लिएर अहिलेको अवस्थामा पुग्दा राजनीतिक परिवर्तन धेरै भयो। पार्टीका नेताहरू, दलहरू धेरै आए, कति हराए, कति अहिले पनि आफ्नो अस्तित्व जोगाउने पक्षमा लागि परेका छन्। तर सामाजिक र आर्थिक रूपमा यो देशमा जुन प्रकारले क्रान्ति वा परिवर्तन हुनुपर्ने हो, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, कृषि क्षेत्रमा जुन हुनुपर्ने हो, त्यो हुन सकेको छैन। आज पनि मूल देशको समस्या हामी सामाजिक रूपमा, आर्थिक रूपमा आज पनि यो मुलुकलाई थिलथिलो बनाएको स्थिति देखिन्छ। यस विषयमा राजनीतिक दल, देशलाई सही ट्र्याकमा लैजाने राजनीतिक नेतृत्वहरूले यो विषयको बहस आज बहसभन्दा पनि कसलाई प्रधानमन्त्री बनाउने, एक महिना नबितेको छैन, अबको प्रधानमन्त्री को र अबको सरकार कसको, यो सरकार कति दिनमा ढल्छ भन्ने बहस यति बेला भइरहेका छन्। र विशेषतः नेपालको दलित आन्दोलन, विशेषतः दलित आन्दोलनले आफूलाई यहाँको प्रजातान्त्रिक आन्दोलन जत्तिकै पुरानो भएको पनि दाबी गर्छ। र अहिले पछिल्लो समय त्यो दलित आन्दोलनले जुन सार्थकता पाउनुपर्ने हो, जुन आम नागरिक, ग्रामीण क्षेत्रका नागरिकलाई उहाँहरूको घरको दैलोसम्म छुनुपर्ने हो, त्यो छुन सकेको स्थिति देखिँदैन। चाहे त्यो राजनैतिक दलका नेता नेतृत्व वा होस् या समाजमा सामाजिक अगुवाका रूपमा रहेका व्यक्तिहरूले पनि आज यो विषयलाई सही ट्र्याकमा समाधानको बाटो अपनाउन सकेको देखिँदैन। यो तितो यथार्थ अहिले पनि समाजमा रहेको छ। अब यसलाई कसरी बदलिन सकिन्छ? देशको राजनीति मात्रै होइन, सामाजिक, आर्थिक र हरेक क्षेत्रमा अब परिवर्तन र देशको अहिलेको समाजको मूल अन्तर्विरोध के हो त? नेपाली समाज अहिले पनि अगाडि नबढ्नुको कारण र विशेष त एनजिओ, आइएनजिओ, विभिन्न सङ्घ संस्थाहरू छन् दलित मुक्ति आन्दोलनका विषयमा अग्रसर रहेका, तर उहाँहरूले पनि वर्षौँदेखि आफ्ना सङ्घ संस्थाका वार्षिक उत्सव मनाइरहँदा पनि आम नागरिकका ती समस्या, ती पीडा र अहिले पनि जुन अन्तर्विरोधमा बाँचिरहेका छन् ती नागरिकलाई स्व अस्तित्वका रूपमा बाँच्ने आधार किन तय गर्न सकेका छैनन्? आज हामी यस विषयमा बहस गर्नेछौँ। विशेषतः अहिलेको समाज, मनोवैज्ञानिक समाजको र देशको मूल समस्या, चुनौती र समाजमा ज्वरो गाडेको विषय, अन्तर्विरोधको जुन विषय छ, मानव मानवका बीचमा भइरहेको विरोधको विषय छन्। आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। हामीसँग दुईजना अगुवा व्यक्तित्व, बौद्धिक व्यक्तित्व हामीसँग आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर मित्र परियार हुनुहुन्छ, दलित अगुवा, लेखक पनि हुनुहुन्छ उहाँ। र यसै गरी हामीसँग हुनुहुन्छ हिरा विश्वकर्मा, उहाँ पनि लेखक पनि हुनुहुन्छ र उहाँ एनजिओ कर्मी पनि हुनुहुन्छ। म दुईजना कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुईजनालाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ दुईजना?
एकदम ठिक छ।
डाक्टर साहब, अब यहीँबाट सुरुवात गर्न चाहे। जस्तो मैले पृष्ठभूमिमा भने जस्तै अहिले पनि हामी राजनीतिक रूपमा धेरै परिवर्तन भयो। देशको संविधान पटक पटक पायौँ हामीले, राजनीतिक दल पायौँ, नेता पायौँ। नेपाली समाज अहिलेको यथास्थितिमा कस्तो छ त? समाजको मनोवैज्ञानिक, आम नागरिकको मनोवैज्ञानिक, एउटा यहाँ एउटा अगुवा हुनुहुन्छ, एउटा नेतृत्व गरिरहनु भएको छ, यही समुदायको विषयमा कुरा गर्नुपर्दा कस्तो पाउनु भएको छ? यहीँबाट सुरु गरौँ।
हजुर, धन्यवाद। यो मेरो चाहिँ बुझाइ अलि ऱ्याडिकल छ। त्यो ऱ्याडिकल बुझाइ चाहिँ के हो भनेदेखि छोटकरीमा भन्नुपर्दाखेरि कास्ट हायरार्की छ जुन हिन्दू वर्ण व्यवस्था अन्तर्गतको जात व्यवस्था, त्यो संरचना यति जटिल बनाइयो, यति कठोर बनाइयो र ब्राह्मणवाद भन्ने चिज यति सशक्त भइदियो कि त्यसले अब 60, हामी त 60 लाख भन्छौँ होइन, 30-40 लाख, 40-50 लाख कति छन्, 42 लाख।
42 लाख।
त्यो 42 लाख दलितलाई त दलित बनायो बनायो। दलित भन्ने बित्तिकै हाम्रो मगजमा त भिखमङ्गा होइन, मागेर खानुपर्ने जस्तो, पावरलेस भन्ने जुन ट्रेडिसनल थिङ्किङ इमेजिनरी आउँछ नि, हामीलाई त दलित अछुत, पावरलेस, होपलेस बनाइदिइहाल्यो होइन, तर यो देशलाई नै दलित बनाइदियो क्या। विश्व समुदायमा हेर्नुभयो भने ओभरअल नेपाल चाहिँ नि भिखमङ्गा देश, सबसे गरिब देश, सबसे लोएस्ट आइक्यू भएको देश, कामै नलाग्ने देश, एउटा पुल बनाउन पनि दुनियाँसँग हात जोडेर फन्ड जुटाउनु पर्ने देश भयो। त्यस कारण यसको प्रमुख दोष जात व्यवस्था हो, ब्राह्मणवाद हो। र ब्राह्मणवाद चाहिँ नि गणतन्त्र आएपछि झन् सशक्त भएको हुनाले यो व्यवस्था पनि फेलियर हुँदै गएको अवस्था हो।
आज जात व्यवस्था प्रमुख कारण बन्यो।
हजुर, प्रमुख कारण नै जात व्यवस्था भनौँ न।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइपुग्दा, हामी यहाँसम्म आइपुग्दा अब त नेपालको संविधान कानुनले यो सबै कुरालाई खुलस्त गर्यो।
यस हो, होइन होइन, सबै गणतन्त्रको त्यो ऐठन के अरे ब्राह्मणवादको ऐठनमा पर्यो। गणतन्त्र आफैमा गतिलो चिज थियो होइन। र त्यस्तै गरी अम्बेडकरले भन्नुहुन्थ्यो कि कम्युनिस्ट राम्रो व्यवस्था थियो, त्यो राम्रो विचार हो, तर त्यो दक्षिण एसियामा चाहिँ काम नलाग्ने भयो, किनभने त्यो ब्राह्मणको हातमा पुग्यो। झट्ट सुन्दा जातिवाद जस्तो लाग्छ, तर भएको त्यही हो। बरु राजा नफ्याकुन्जेल बरु एक खालको चेक एन्ड ब्यालेन्स थियो। क्षेत्रीले राज्य सत्ता, ब्राह्मणले धार्मिक सत्ता, नैतिक सत्ता, सबै कल्चर सबै थियो। ठ्याक्क राजा मिल्काइदिएपछि त ठकुरी क्षेत्रीलाई पनि आउट, सबै ब्राह्मण, आर्मी पुलिसको कन्ट्रोल पनि ब्राह्मणकै भएको हुनाले झन् ब्राह्मणवाद उग्र बन्दै गएको। र ब्राह्मण त्यो नेतृत्वको म कस्ता मान्छे पुगेका छन् भने सानैदेखि त्यो राम र कृष्णको छलछाम षड्यन्त्र जालझेल मात्रै सिक्दै आएको मानिसहरू त्यहाँ पुगेपछि अरू के के पाउनुहुन्छ
तर आज यसलाई चिर्नका लागि विभिन्न सङ्घ संस्थाले काम गरे, यो चिर्ने प्रयास भयो, थुप्रै ठाउँमा यी परिवर्तनका सङ्केतहरू देखिएका छैनन्।
यसको? अनि कताकति हो कि हो कि जस्तो देखिन्छ। तर हाम्रै दलित आन्दोलन पनि कुरा गर्ने हो भनेदेखि त्यो ब्राह्मणवादको छायामा हाम्रो त्यो गाउँघरतिर
प्रजातान्त्रिक देशको आन्दोलन जत्तिकै पुरानो नेपालको दलित आन्दोलन हो।
दलित छ, त्यो पनि पुरै त्यो ब्राह्मणको नियन्त्रणमा नीतिमा चलेको हुनाले अनि यसले छलाङ मार्न नसकेको अवस्था हो।
आउँछु म यहाँसँग हिरा सर। अब यहाँले केही दिन अगाडि लेख्नु भएको एउटा लेखबाटै म सुरुवात गर्न चाहन्छु। यहाँ एउटा आफैमा एनजिओ कर्मी हुनुहुन्छ। यहाँले भन्नुभएको छ वैदेशिक सहयोगले भुत्य भएको नेपालको दलित आन्दोलन साँच्चै आज त्यही स्थिति भएको। यहाँ आफै एउटा एनजिओ कर्मी, वैदेशिक सहयोग खाने, बाँकी जस्तो होस् होस्।
धन्यवाद छ यो समयको लागि। एकदम तपाईँले चाहिँ ठिक कुरा गर्नुभयो। अब म चाहिँ एनजिओ कर्मी नै हो, मेरो गुजारा एनजिओबाट नै चल्छ, त्यसमा मैले ढाँट्ने छल्ने कुरा केही छैन। तर मैले चाहिँ समग्र दलित आन्दोलनलाई चाहिँ यो पछिल्लो चरणमा हेर्दाखेरि यो वैदेशिक सहयोगकै कारणले गर्दाखेरि उहाँ मित्रजीले भने जस्तै जुन छलाङ मार्नुपर्ने हो त्यो छलाङ चाहिँ अब नमारेको स्थिति हो। मैले चाहिँ अब खास गरेर मधेस आन्दोलन उपेन्द्र यादवको नेतृत्वमा भएको आन्दोलनसँग चाहिँ मैले तुलना गर्दाखेरि उपेन्द्र यादव अलिकति चर्चामा आएको त 62-63 पछि मात्रै हो होइन। त्यति बेला उहाँले पनि एनजिओ नै चलाउनुहुन्थ्यो, मधेसी जनअधिकार फोरम भनेर। त्यो एनजिओको उहाँले चाहिँ त्यो जुन प्लेटफर्म थियो त्यो प्लेटफर्मलाई चाहिँ यो खास गरेर एउटा विचार निर्माण गर्नको लागि प्रयोग गर्नुभयो र पहाडी चाहिँ हिन्दू सत्ताले चाहिँ कसरी मधेसीलाई शोषण दमन उत्पीडन गरेको छ भन्ने कुराको विचार निर्माण गर्नुभयो र विचार निर्माणलाई चाहिँ उहाँले आन्दोलनमा बदल्नुभयो। अनि आन्दोलनमा बदलिसकेपछि चाहिँ त्यहाँ पनि एकदम ठुलो विद्रोह चाहिँ भयो। अनि विद्रोह भइसकेपछि अब मधेसीहरू चाहिँ एकैचोटि त्यो सबै ठाउँमा चाहिँ स्थापित चाहिँ भए। र अहिलेको हाम्रो चाहिँ राज्य सत्तालाई चाहिँ हेर्ने हो भने अब 8वटा जिल्लाको मधेस प्रदेश त सँगै मधेसीकै भयो, प्रदेश भयो।
एउटा मधेस प्रदेश नै त्यो
त्यसपछि तपाईँको केन्द्रीय सङ्घीय चाहिँ मन्त्री परिषदलाई हेर्नुभयो भने मधेसी बिनाको मन्त्री परिषद अहिले कल्पनै कसैले गर्दैन। जुनसुकै त्यो ओली होस्, प्रचण्ड होस्, चाहे देउबा हो, जोसुकै भए पनि मधेसीहरू चाहिँ त्यहाँ हुन्छ होइन। भनेपछि जबकि त्योभन्दा धेरै पुरानो हाम्रो नेपालको प्रजातान्त्रिक आन्दोलन जतिको पुरानो हाम्रो दलित आन्दोलनले चाहिँ किन त्यो अवस्था आउन सकेन त भनेर मैले चाहिँ अहिले समाजलाई हाम्रो प्रवृत्तिलाई चाहिँ सबै हेर्दै जाँदाखेरि चाहिँ मेरो निष्कर्ष के रह्यो त भन्दाखेरि अब यो हाम्रा दलित साथीहरू धेरै जसो एनजिओमा लागेका छन्। अब एनजिओले चाहिँ अलिअलि चाहिँ अब उहाँहरूलाई खर्च पानी यताउति दिन्छ, अनि दिइसकेपछि उहाँहरूको रोजगारी चाहिँ चल्छ। त होइन, डलरकै पछाडि भनेर कसै होइन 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 यस्तो छ, त्यसलाई पनि त्यसरी पनि
डलरको पछाडि मात्रै लाग्यो भन्ने पनि आज डलर झर्न थाल्यो।
त्यसरी होइन,
नबुझौँ। डलर भन्दा पनि रोजगारी चाहिँ भएको छ, त्यो चाहिँ यथार्थ हो। तर त्यो त्यहाँबाट डलर पाएर कोही पनि एकदमै चाहिँ करोडपति अरबपति भएको छैन। त्यो एकदम उनीहरू पनि सामान्य एकदम एउटा निम्न मध्यमवर्गीयकै जीवन बिताइरहेछन्। तर पनि अब यो भरि पेटले चाहिँ क्रान्ति गर्दैन भन्ने एउटा उखान छ नि। अब त्यो भरि पेट त अब क्रान्ति गर्दैन गर्दैन, हाम्रोमा चाहिँ आधा पेटले पनि क्रान्ति गरेन कि, आधा पेट चाहिँ पाइरहेछन् तर त्यसले पनि अब क्रान्ति गरेन। त्यसले गर्दाखेरि चाहिँ गरेन,
खाली पेटले पनि क्रान्ति गरेन
हजुर म केही
खालि पनि होइन, भरि पेटले पनि आधा पेट भरि भनौँ न,
डाक्टर साहब,
उहाँ
त्यसले पनि अब क्रान्ति चाहिँ गरेन। त्यस कारणले गर्दाखेरि चाहिँ
तर मूल समस्या समाधान हुन सकेन। आज हेर्नुहोस्, सङ्घ संस्था च्याउ उम्रे जस्तै संस्थाहरू हामीले देख्यौँ, दलित मुक्ति आन्दोलनकै लागि भनेर नेपालको दलित आन्दोलनलाई सार्थकता दिनुपर्छ र यसलाई निष्कर्षमा पुर्याउनुपर्छ, राज्य पक्षलाई घचघचाउनुपर्छ, हरेक क्षेत्रबाट दलितको एउटा आन्दोलन सफल पार्नुपर्छ भन्ने,
अनि यस्तो यस्तो यस्तो
अब यसमा चाहिँ म अलिकति प्रकाश पारौँ है।
तर हुन सकेन।
अब हामीले चाहेको पनि राज्य चाहिँ उत्तरदायी होस्, जसरी मधेसीहरूको सवाललाई चाहिँ राज्यले चाहिँ त्यसलाई इग्नोर गर्न सक्दैन, त्यसै गरी चाहिँ दलितको सवाललाई पनि चाहिँ त्यो इग्नोर गर्न नसक्ने अवस्थामा हामीले पुर्याउनु पर्थ्यो।
जिम्मेवारी होस्,
तर त्यो चाहिँ हामीले अब एउटा सशक्त राजनीतिक शक्तिको रूपमा विकास गर्न आफूलाई सकेनौँ। खालि चाहिँ अब एनजिओहरूले पनि त्यो एनजिओहरूले पनि सरकारसँग अब आवश्यक विषयमा वकालतहरू त गर्छन्, तर त्यो एनजिओको चाहिँ शक्तिलाई सरकारले शक्ति नै मान्दैन, त्यो नजरअन्दाज नै भएको हुनाले नै अब भनौँ न अब एउटा छलाङ मार्नुपर्ने अवस्था
त्यो स्वीकार गर्नुहुन्छ यहाँले पनि। त्यसमा त्यो नजरअन्दाज जस्तै देखिन्छ।
त्यो चाहिँ हो।
नभइकन चाहिँ सामान्य एउटा भिख माग्ने अवस्थामा मात्रै भएको हुनाले चाहिँ दलित आन्दोलनलाई
होइन हजुर सर म
त्यसकारण यो समस्या अहिले पनि
छलाङ मार्ने।
हो होइन यस्तो यस्तो हाम्रो हिरा सर चाहिँ मेरो श्रद्धेय हुनुहुन्छ, यहाँ इन्टेलेक्चुअल गुरु भन्दा पनि हुन्छ, बच्चैदेखि चिनेको होइन।
यो स्थितिमा देखिन्छ। डाक्टर साहब,
उहाँ अब शालीन तरिकाले बोल्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ रियालिटी। यस उहाँले आफ्नो क्यारियरमा आइएनजिओमा राम्रै पोस्टमा गर्नुभयो होला, त्यो आफैमा अपराध होइन कि त्यस्तो रूपमा चित्रण गर्नु हुँदैन।
उहाँले पनि केही कुरा विद्रोहका रूपमा पनि
अब विदेशबाट सहयोग लिने नहुने हो भने त तपाईँ आफै याद गर्नुहोला, पत्ता लगाउनु होला, नेपाल प्रहरीलाई हरेक पटक अन्तर्राष्ट्रिय सहयोग कति आउँछ, नेपाल आर्मीको मेसिन गन कहाँ कसले दिए हुन्छ, उस्तै पऱ्यो भने संसदको कुर्सीहरू पनि अमेरिकाले डोनेट गरे होला। यस्तो भिखमङ्गा देशमा हामीले थोरै थोरै पाउँदैमा हामी गिल्टी फिल गर्नुपर्ने अवस्था चाहिँ छैन। अहिले आरजु राणा अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँको कतिवटा एनजिओ होलान्, कति करोड डलर आउँछ होला, त्यता चाहिँ ध्यान नदिने।
होइन, जस्तो हिरा सरले आफै भन्नुभएको छ, उहाँले के भन्नुभयो भने वैदेशिक सहयोगले यो भुत्ते भयो, अब
हाम्रा दलितले एकाध उहाँले स्वीकार त्यो गर्नु महानता हो, तर होइन विदेशी सहयोगले म चाहिँ त्यसमा चाहिँ मान्दिनँ। किनभनेदेखि यो आपत्ति नै जस्तो छ, किनभने आखिर विश्व पोलिटिक्स हेऱ्यो भने त अन्तर्राष्ट्रिय साथ सपोर्ट नपाई त कतै पनि हुँदो रहेछ।
यसमा आपत्ति छ यहाँको भन्दा
युक्रेनको वार होस्, इजरायल गाजाको कुराहरू गर्नु, जहाँसुकै हेर्नुहोस्, इन्टरनेसनल साथ सपोर्ट कोअर्डिनेसन कोअपरेसन त चाहिँदो रहेछ। र नेपालमा फेरि एनजिओ भन्ने बित्तिकै डलर डलर भनेको नराम्रो भन्ने जुन भाष्य छ, त्यो भन्ने जुन छ होला, एनजिओ अलिकति स्ट्याटसको यथास्थितिवादी नै हुन्छ, किनभने उनीहरूले भनेअनुसारको गडबड नगर है बाबु भनेर चाहिँ त्यो उनीहरू शर्तसहित दिन्छन्, त्यसमा चाहिँ केही हदसम्म हो।
पैसा कमाउने बाहेक अरू केही होइन भन्ने,
तर पनि मलाई मेन चाहिँ के लाग्छ भने बाहिरको भन्दा नि हाम्रो भित्रको समस्या हो।
तर राज्यले नजरअन्दाज।
हाम्रो गाउँघरतिर के भन्छ भने अग्ला रुखको सेप परेको बारीमा कुनै पनि बाली सप्रिँदैन। त माइन्ड नगर्नु होला, ब्राह्मण क्षेत्री अग्ला अग्लाको त्यसको छाया परे हुनाले त्यो हाम्रो कुनै चाहिँ न जनजातिको, न कसैको, न मुस्लिमको, न कुनै पनि माइनोरिटीको, न महिलाको, कहाँ रेडिकल फेमिनिस्ट मुभमेन्ट नेपालमा कहाँ छ र? यो सबै हाम्रो मुभमेन्टहरू चाहिँ ऐठनमा परेको छ नि, ब्राह्मणवादको ऐठनमा हो।
जस्तो यो
त्योबाट कसरी निकाल्न सकिन्छ मलाई थाहा छैन।
मूल अन्तर्विरोध चाहिँ के हो? यो खास समाजको अहिलेको मूल अन्तर्विरोध भनेको यही ब्राह्मणवाद बाहेक अरू केही पनि छैन।
हजुर, मूल अन्तर्विरोध ब्राह्मणवादै हो, मेजर फ्याक्टर ब्राह्मणवाद हो। त्यसमा अरू सहायकहरू पनि होलान्। र ब्राह्मणवाद यस्तो मैले अघि नै अनुरोध गरेँ नि त, कस्तो मान्छे चाहिँ सत्तामा पुगेको हुन्छ भने उसलाई 8 वर्षदेखि नै तिमी उच्च जात हो बाबु भन्ने जनै लगाइदिने होइन, अनि त्यसपछि अरूलाई नछौ है बाबु, हिरालाई मित्रलाई नछौ अबदेखि, उसको घरमा गएर सुँगुर मासु नखा भनेर सिकाउने, तिमी ऋषिका सन्तान हो भनेर सिकाउने होइन। अनि त्यसपछि त्यो पुराणको कथाहरू सुन्ने, त्यहाँ त जालझेल छलछाम कसरी ढाल्ने, आफ्नो स्वार्थ कसरी पूर्ति गर्ने मात्र छ कृष्ण र रामका कथाहरू होइन। त्यो मैले अपमान गरेँ होइन, छ नै त्यही। अनि भनेपछि अनि त्यही सिकेर आएँ। अनि त्यसपछि जसरी पौराणिक कथा हेर्नुहोस् है, पौराणिक कथा कुनै पनि पढ्नुभयो भनेदेखि त्यहाँ चाहिँ जहिले पनि ब्राह्मण ऋषि, क्षेत्री राजा रजौटाको मात्रै कथा हो, अरूको कथा नै छैन। र अहिले पनि अनि त्यहाँ सङ्घर्ष हुन्थ्यो क्या, को भन्दा को पावरफुल, कसको वजन बढी, समाजमा कसको प्रभाव बढी हुने भन्ने चाहिँ अलवेज स्ट्रगल हुन्थ्यो। नेपालमा राजा हुँदा पनि सङ्घर्ष भइरहेको थियो, केही स्कलरहरूले पनि लेखेका छन्। अनि अहिले पनि स्ट्रगल, अहिले जुन राजा फर्काउनुपर्छ भनेका छन् नि, त्यो राजा फर्काउन चाहने मेन राप्रपा चाहिँ मूलभूत रूपमा क्षेत्रीकै चाहिँ शक्ति हो।
त्यसो जहिले पनि उनीहरूकै मात्रै परिरहेछ, हामी तल किचिएको किचे।
जस्तो यही कुरालाई तपाईँले आफै प्रशंसा गर्नुभएको थियो सामाजिक सञ्जालमा, मैले जोडेँ। कृष्ण दमाई जो पशुपति कोटिहोममा आउनुभयो, आज ती व्यक्ति पनि त्यो आसनमा पुग्ने अवस्था त आयो नि।
यस
आज यो कुरालाई त चिरे नि, जस्तो तपाईँले भन्नुभयो ऋषिमुनिका कुरा ब्राह्मणवाद मात्रै सबैले उहाँले मात्रै सिकाइन्छ, उहाँले मात्रै गर्नुपर्छ भन्ने स्थिति थियो, तर त्यो चिरिएर आउनुभयो नि त।
आयो हजुर, एकदम यो चाहिँ हजुर
यहाँले प्रशंसा गर्नुभएको थियो र त्यस पछाडि यहाँले के भन्नुभएको थियो त्यो पनि जाउँला हामी।
हो होइन प्रशंसा हो। हाम्रो एकजना अब नामै तोकेर भन्नुपर्दा सञ्जीव कार्की भन्ने दलितको पक्षमा बोल्ने वकालत गर्ने एकजना सर हुनुहुन्छ, लो प्रोफाइल राखेर गर्ने, क्षेत्री कार्की हो। अनि उहाँकै समन्वयमा र राजानन्द माण्डव्य जस्ता युवा पुस्ताका के त्यो अलिअलि के अरे हाम्रो त्यो विजयजीहरू चाहिँ अलि कन्ट्रोभर्सियल पनि पर्नुभयो होइन, मेन आयोजक त उहाँ हो, तर उहाँ अन्तर्गतका केही युवा पण्डितहरूसँग कोअर्डिनेसन गरेर ठ्याक्क चाहिँ अब सोसियल मिडिया पनि अलिकति आवाज उठ्यो। मैले पनि युकेबाट आएर धर्म संस्कार सुधार हुनुपर्छ पर्छ भनेर तपाईँको यहीँ पनि म बोलेको छु होइन, धर्मगुरुहरूसँग बहस यहीँ पनि कति चर्को गरिया हो। भनेपछि त्यसको सबै प्रभावले के भयो भने कोटिहोम सुरु भयो। कोटिहोम सुरु भएपछि कहाँबाट चाहिँ यो दमाईले चाहिँ यति पढाएर छ, संस्कृतमा चाहिँ मास्टर गरिरहेको छ, तर कामै पाएर भनेर चाहिँ आइरहेको, यसलाई किन ल्याउनु त भनेर कोही कोही जिस्काइदियो होला। सोसियल मिडियामा अलिअलि त्यो चर्चा चलेर अनि सञ्जीवजीले चाहिँ समन्वय गरेर चाहिँ उहाँलाई बोलाएर आसनमा लगियो, which is a big thing. यो चाहिँ म चाहिँ के ठान्छु भने अब त्यसलाई विभिन्न अर्थ लाउन सक्लान्, कुनै कुनैले ऐतिहासिक उपलब्धि महान क्रान्तिको सुरुवात हो।
तर त्यसलाई तपाईँहरूले आफै भन्नुभएको थियो ऐतिहासिक यो उपलब्धिका रूपमा लिन सकिन्छ।
हामीले अब विभिन्न अर्थ लाउन सक्छन्, अब ब्राह्मणहरूले आफ्नो धर्म सकिन लाग्यो भनेर समेट्न खोजेको भन्ने पनि सक्लान् होइन, त्यो आफ्नो ठाउँमा छ। तर मेरो बुझाइमा, हाम्रो बुझाइमा चाहिँ टाउकामा टेकेर जुन ढाडमा हान्ने भन्थ्यो नि माओवादीले, त्यही गरेका हौँ। मैले पनि गएर कराएँ त्यत्र मान्छेको अगाडि र ती जनताले पनि सहर्ष स्वीकारे
तर आज परिवर्तनको आभास भयो नि त, यो परिवर्तन देखियो।
होइन। हामीले पुस गऱ्यौँ भने ब्राह्मणवादलाई केही न केही धक्का दिन सकिँदो रहेछ, यो सुरुवात मात्रै हो।
त्यसो भए हिरा सर, अब यो विषयलाई ठ्याक्कै यही विषय जुन देखियो पशुपति कोटिहोममा र आज जो आचार्य कृष्ण दमाई हुनुहुन्छ उहाँको चर्चा व्यापक देशभरि चलिएको छ, यो पनि एउटा क्रान्ति, यो परिवर्तनको सङ्केत देखिएन?
अब यसलाई चाहिँ म अब क्रान्ति त भन्दिनँ, अब एउटा अब त्यो उहाँको दृष्टिकोण हो, तर त्यो दृष्टिकोणमा सहमत हुनुपर्छन्, त्यो क्रान्ति भनेर त म मान्दिनँ होइन।
उहाँले भन्नुभएको थियो क्रान्ति हो यो, अब एउटा ऐतिहासिक दिन हो, तर तपाईँले मान्नुहुन्न आज?
किन भन्दाखेरि चाहिँ अब खास गरेर उहाँले चाहिँ त्यहाँ जुन प्रवचनहरू दिनुभयो, माफ गर्नुहोला, त्यहाँ उहाँले एउटा सम्मान पाउनुभयो, त्यो आफैमा एकदम सराहनीय कुरा हो। तर उहाँको दैनिक जीवन कसरी चल्छ भन्ने कुरामा चाहिँ अब पनि हेर्नुपर्छ। ठिक छ, उहाँले चाहिँ अब अरू ब्राह्मणले गरेको पुर्याइ जस्तै उहाँले पनि समाजमा सबै जात जातिको पुर्याइ गर्न पाउनुभयो भने त्यो हो एकदमै ठुलै क्रान्ति भयो भनेर हामी मान्न सक्छौँ। तर एकछिन चाहिँ उहाँलाई अब त्यहाँ स्थापित गरियो, त्यसपछि अब अहिले उहाँले आफैले मिडियामा चाहिँ आएर धरधर्ते रोएर मेरो रोजगारी केही छैन, म एकदम गरिब प्रताडित मान्छे भनेर भन्नुभएको थियो।
आर्थिक रूपमा सङ्कट भयो, आर्थिक सहयोगका लागि पनि उहाँले अपिल समेत गर्नुभयो,
हो गर्नुभयो भनेपछि अहिले अब के अरे धनगढीमा उपमहानगरपालिकाले चाहिँ उहाँलाई अब अलिकति केही रोजगारी दिने जस्तो कुरा चाहिँ मिडियामा आइरहेछ, अब आएको चाहिँ छ।
सचिवालयमा राख्ने भन्ने कुरा पनि आएको छ।
भनेपछि त अब त्यस्तो किसिमको प्रयास त धेरै पहिलादेखि पनि भएको होइन।
तर यी झिल्काहरूले पनि एउटा आभास त गर्दैन तपाईँहरूलाई पनि, तपाईँहरूको पनि प्रगति त देखिए भन्ने कुरा।
होइन अब होइन त्यो त्यस्तो कुरामा जस्तो कि त योभन्दा अगाडि पनि
त्यसपछि तपाईँहरूले गरेको, तपाईँहरूको संस्थाबाट गरेको भनेपछि त्यो प्रगति देखिन्छ।
होइन त्यो पनि म भन्दिनँ, जस समाज कसरी लिन्छ भन्ने कुरालाई हो कि। जस्तै अब एकजना एउटा चाहिँ त्यो सुन्दास दिदीबहिनी भन्ने एउटा चाहिँ थियो नि, अनि त्यो तिनीहरूले चाहिँ अब त्यो वेदको ऋचाहरू चाहिँ कण्ठस्थ गरेर सबै ठाउँमा गएर चाहिँ अब त्यो भन्न थालिसकेपछि उनीहरूको यस्तै चाहिँ यो यज्ञ सज्ञमा उनीहरूलाई चाहिँ यो कृष्ण दमाई आउनुभन्दा अगाडि पनि उनीहरूलाई चाहिँ प्रशस्तै बोलाइन्थ्यो है। र अब त्यसलाई चाहिँ अब तपाईँहरू जस्तै सञ्चारकर्मी ऊ के अरे ले पनि बोलाएर उहाँ उनीहरूको अन्तर्वार्ता पनि ल्याएको थियो होइन। भनेपछि तर अब उनीहरूको पनि स्थिति त अब खासै त्यस्तो ठुलो त भएको छैन।
अनि यसमा
भनेपछि यतातिर अब यो कृष्णको उसमा पनि अब मैले भनिहालेँ कि अब पूर्वतिरै पनि अब होइन दुईजना चाहिँ होइन दुईजना ठिक छ, दुईजना चाहिँ विश्वकर्माहरूले पनि त्यस्तै पण्डिताई चाहिँ गर्छन् के।
अब त्यसलाई त पुस गर्ने, त्यसलाई अगाडि बढाउने त जिम्मेवारी त अब तपाईँहरूको होइन, तपाईँ हामी सबैको त्यो जिम्मेवारी होइन।
तर दुर्भाग्य कुरा के छ भन्दाखेरि त्यो पण्डिताई गर्ने चाहिँ सबै आफ्नो जातीय समाजमा मात्रै हो, उसलाई चाहिँ अरू जातले चाहिँ बोलाउँदैनन्। हो त्यो कृष्ण दमाई जस्तै उनीहरू पनि पुरै त्यो प्रशिक्षित नै चाहिँ छन्।
होइन।
त्यसमा डाक्टर साहबले यो कुरामा
भनेपछि
हजुर मेरो हजुर सरी
ठ्याक्कै के जोड्नु भएको थियो भने,
चाहिँ त्यसले गर्दा त्यो चाहिँ अब त्यो ठुलो क्रान्तिको रूपमा चाहिँ नलिकन एउटा सामान्य समाज सुधारको एउटा पहल हो भन्ने
हाम्रो हजुर होइन उहाँ
जस्तो यहाँले
हिसाबले चाहिँ म
हजुर
ठ्याक्कै यही कुरा के जोड्नु भएको थियो
लिन्छु।
हजुर उहाँ
भने, मैले यो कुरा बोल्दै गर्दा, प्रशंसा गर्दै गर्दा आज दलितकै अगुवा साथीहरूबाट पनि मैले त्यसको
हजुर अनि यसमा के भने
डिफेन्स गर्ने मान्छे पाएँ भनेर पनि भन्नुभएको थियो।
हजुर हो, त्यो कस्तो छ भने जुन विथ ड्यु रेस्पेक्ट यो त एकदमै सामान्यकरण गर्ने जस्तो भयो क्या। र उहाँको तर्कमा के पनि भयो भने म एउटा घरमा गएर तपाईँ घर म गएर डेरा लिएर बसेँ, अनि डेरा पाएको थिएँ, लोक ए डेरा पाएर के हुन्छ र मेरो घरै भए पो भन्ने जस्तो कुराले त हुँदैन नि त, औँला दिन डुडुनलाई दिन त भएन नि। अब बल्ल बल्ल त्यहाँ फर्स्ट टाइम 3500 वर्ष हिन्दूको जुन इतिहास भनिन्छ, फर्स्ट टाइम त्यो उनीहरूको व्यासासन भन्ने हुँदो रहेछ क्या, व्यासको आसन, पवित्रतम मन्त्रले चाहिँ सबै भरिपूर्ण उनीहरूको अर्थमा है, म त नाच्दिएको म त्यसरी लिन्न, तर एउटा हिन्दूको लागि एउटा त्यो बाहुन के अरे राजा पनि बस्न नपाउने त्यो सिटमा एउटा शूद्र भन्नेकोलाई लगेर राख्नु, त्यो उसले के बोल्यो बोलेन, उसको लाइफ के भयो, अथवा ऊ निस्किने बित्तिकै टक्लकै मऱ्यो कि त्यसो कुनै अर्थ भएन।
व्यासको आसन।
त त्यहाँ त्यो शूद्र बढी त्यहाँ बस्नु नै, त्यहाँ छोइनु नै महान क्रान्तिको सुरुवात हो। यसलाई क्रान्ति मानेर अगाडि बढाउनुहुन्छ, छुवाछुत छुवाछुत मेटिँदै जान्छ
त्यसमा यहाँले किन भन्नुभयो आज विरोध मेरै साथीहरूबाट विरोध भयो भनेर यहाँले भन्नुभएको छ।
होइन। विरोध हुनुको कारण उहाँले पनि त्यो सामान्य it's nothing भने जस्तो, उहाँ मात्रै होइन, यो फेरि मेन स्ट्रिम भोइसै त्यस्तै आएको छ क्या अहिले।
त्यसो भए हिरा सरले पनि अहिले त्यो आवाज गराइदिनु भयो। किन उहाँ पनि आज त्यही तपाईँकै अभियानमा हुनुहुन्छ, उहाँहरू पनि यो दलितको मुक्ति अभियान, उहाँहरूलाई पनि एउटा त्यो आसनमा बसेको उहाँहरू पनि हेर्न चाहनुहुन्छ।
यो यस होइन फेरि होइन, यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि त, के भन्दाखेरि सबैको एउटै एटिट्युड अथवा एउटै विचार हुनुपर्छ भन्ने छैन, लोकतन्त्र हो। तर यसमा विभिन्न कारणहरू छन्। एउटा चाहिँ उहाँहरूलाई पार्टी जसरी मैले आँखा हेर्न सकेको छैन नि यो ब्राइट लाइटले, त्यो ब्राह्मणवादको ब्राइट लाइटले उहाँहरूको नजर चाहिँ उभा छ। अब के भयो भने पहिला मैले अघि नै अनुरोध गरेँ, दलित मुभमेन्ट सधैँ पार्टीको अङ्गको रूपमा, र हाम्रो वैचारिकी आफ्नो स्वतन्त्र विचार छैन, बाहुनले जे भन्थ्यो त्यही हो, माने पार्टीको बाहुन। त्यो पार्टीको बाहुनले अस्तिसम्म राजा नफ्याँकुन्जेल के भन्यो भने धर्ममा पनि दोष छ है भाइ, गर केही भने होइन त। अनि आन्द्रा काट्ने, के अरे गाई काट्ने, आन्द्रा मन्दिरा झुन्डाउने, चाहिँ बमले हान्ने, जनै च्यात्ने पनि गरे, त्यो धर्म सुधारकै प्रयत्न थियो। र त्यस्तै गरी अब राणाकालमै भगत सर्वजितले पनि त एक खालको चाहिँ धार्मिक क्रान्ति गरेका थिए। अनि 2011 सालमा पशुपतिमा जबरजस्ती सहस्रनाथ कपालीहरू छिरे, त्यसलाई नि महान क्रान्ति भनिन्छ। अब आहुतिले लेखेको जातवार्ता भन्ने 2077 सालको 4 वर्ष अगाडिको किताबमै धार्मिक स्थलमा मन्दिरमा प्रवेश गर्नु, सानसानो मन्दिरमा पनि प्रवेश गर्नु चाहिँ दलित क्रान्तिको चाहिँ नि महान उपलब्धि हुन्, हिस्सा हुन् भन्छ। अब 4 वर्ष पछाडि त्यो धार्मिक सत्ताको हेडक्वार्टरमा गएर हामीले वैचारिक रणनीतिक आक्रमण गर्दा पनि केही पनि होइन भन्नुहुन्छ भने त यो त दुराशयपूर्ण हो, यो त मेरो जातकाले नगरे भनेर हो कि, या त्यहाँ गन्ध पनि आउँछ है मलाई त्यो।
त्यसो भए हिरा सर, किन चाहिँ यहाँले एउटा सकारात्मक कुरालाई पनि स्वीकार गर्न सक्नु भएन,
अनि
होइन,
किन त्यसलाई पोजिटिभमा लिन नसकिएको हो भनेर उहाँले भन्नुभएको छ?
फेरि बाहुनले बरु स्वीकारेको छ, बाहुनले स्वीकारेको छ।
आज बाहुनले नै स्वीकार्ने, अन्य जातिले स्वीकार्ने, तर आफ्नै अगुवा साथीहरूले किन नस्वीकारेको उहाँको प्रश्न छ।
नस्वीकार गरेको भन्ने होइन, नस्वीकारेको भन्ने चाहिँ होइन, त्यसलाई चाहिँ एउटा सुधारको प्रयास हो भन्ने हिसाबले लिएको हो होइन। अब त्यसमा चाहिँ अब विभिन्न तर्कहरू चाहिँ हुनसक्छ, तर अब त्यो व्यासासन भन्ने जस्तै अब नारायण पोखरेल होइन ले त पनि त अब पुरै चाहिँ त्यो दलितहरूलाई चाहिँ त्यो उहाँले गर्ने त्यो भनौँ न प्रवचनहरूमा ल्याएर सम्मान गर्ने, अब त्यो छुवाछुत केही होइन भनेर उहाँले चाहिँ सुरु गर्नुभएको थियो। तर दुर्भाग्य चाहिँ दलितकै कुनै सङ्गठनले उहाँको हत्या गर्यो भन्ने आरोप छ। अनि अहिले उहाँको छोरा चाहिँ दिनबन्धु पोखरेलले पनि त्यही बुवाकै अभियानलाई चाहिँ निरन्तर दिनुभएको छ होइन। तर त्यो अभियानले चाहिँ अब खासै ठुलो फड्को त केही पनि मारेको छैन। भनिसकेपछि चाहिँ अब यो अहिलेको त्यो भनौँ उहाँले भने जस्तै चाहिँ दाबी गरे जस्तै चाहिँ त्यसले चाहिँ खासै ठुलो फड्को चाहिँ अब मार्दैन भन्ने मेरो विश्लेषण हो। अर्को कुरा के पनि हो भन्दाखेरि कि अब त्यो अहिले चाहिँ खास गरेर हिन्दू वादीहरू अहिले रक्षात्मक स्थितिमा चाहिँ पुगिरहेछन् होइन। जस्तै कि अब अहिले अब नेपालको जनसङ्ख्या चाहिँ 81% हिन्दू भनेर जुन दाबी गरिन्छ नि, त्यो त अहिले मिथ्या हो भन्ने कुरा त सरकारले निकालेको तथ्याङ्कबाट चाहिँ देखिन्छ होइन। 37% जनजातिले चाहिँ अब त्यसमा केही नेवारलाई छोड्ने हो भने धेरै जसो बुद्धिस्ट र प्रकृति पूजक चाहिँ छन्। अब लगभग चाहिँ अब 5% भन्दा बढी चाहिँ किराँत धर्म मान्नेहरू चाहिँ छन् होइन। त्यसपछि चाहिँ अब दलितभित्र पनि एउटा ठुलो तब्का चाहिँ अब गैर हिन्दू हो भन्ने कुरा हाम्रो अहिलेको अध्ययनले चाहिँ देखाइरहेछ। खास गरेर गण्डकी प्रदेशबाट चाहिँ पश्चिममा चाहिँ गइसकेपछि त्यो चाहिँ प्रायः जसो प्रकृति पूजक र मष्ट पूजकहरू चाहिँ छन् होइन। गण्डकीदेखि पूर्व आइसकेपछि बल्ल अनि चाहिँ हिन्दूकरण गरिएका दलितहरू चाहिँ छन् भन्ने कुरा देखिन्छ।
हजुर, अब यसमा हजुर यसमा
भन्दाखेरि यो सबै जनसङ्ख्याकी बनोटलाई चाहिँ हेर्दाखेरि पनि चाहिँ अब एकदम आफूलाई हिन्दू भनेर चाहिँ दाबी गर्ने भनेको त 31% जनसङ्ख्या हो र त्यो 31% भित्र पनि अहिले खस आर्य चाहिँ जसको 16% जनसङ्ख्या छ, उनीहरूले पनि हामी चाहिँ हिन्दू होइन, हामी चाहिँ मस्टो मान्ने चाहिँ अब खस हो भनेर दाबी गर्दैछन्। भनेपछि त अब यहाँ त यो 12-13% चाहिँ जसको जनसङ्ख्या छ त्यसले समातेर चाहिँ बसेको यो हिन्दूको कुरालाई चाहिँ अब अहिले चारैतर्फबाट चाहिँ आक्रमण भनेपछि त अहिले सबभन्दा नजिकको मित्र को त भन्दाखेरि त त्यही जसले आफूलाई चाहिँ अब विभेदित भए पनि हिन्दू मानेर चाहिँ बसिरहेछन् उनीहरू चाहिँ अब नजिकको मित्र हो। त्यसले भनेर चाहिँ अलिकति केही सुधारवादी चाहिँ भनौँ न बाहुन ब्राह्मण साथीहरूले चाहिँ अब दलितलाई चाहिँ समेटेन भने हाम्रो अस्तित्व फेरि अब अझै सङ्कटमा पर्छ भन्ने चाहिँ महसुस गरेर पनि यो अभियान चाहिँ चलाएको हो भन्ने।
अब
अब भागवत पनि अर्को एकजना हुनुहुन्छ, उहाँले पनि त्यही कुराहरूको तर्कहरू चाहिँ गरिरहनु
हजुर अब हजुर यस्तो यस्तो
त्यसो भए डाक्टर साहब त्यो
भएको छ।
उहाँको होइन, म एउटा उहाँकोमा सोलिड काउन्टर के हो भने थाहा छैन कहाँबाट तथ्याङ्क ल्याउनु भयो, हिन्दू चाहिँ नेपालको माइनोरिटी रिलिजन हो भनेर, त्यस्तो होइन होइन। अब तथ्याङ्कै 80 कि कति पर्सेन्ट त हिन्दू नै भनिरहेको छ अहिले, 81 मान्छ।
81% भनेको त्यो।
अब जे होस्
तर उहाँले भन्नुभएको छ त्यो मिथ्या मात्रै हो भनेर उहाँको तथ्याङ्क।
त्यो 30% मात्रै त्यो कहाँबाट ल्याउनु भयो मलाई थाहा भएन। तर अब कस्तो छ भने यहाँ कुनै अब हाम्रो डिगबहादुर दाईहरू जस्ता एकदमै खुङखार हिन्दू विरोधीहरू पनि हुन्छ क्या उहाँ उसमा भैरवामा पब्लिक फिगर भएर मैले नाम लिएको, उहाँ चाहिँ खुङखार हिन्दू विरोध गर्नुहुन्छ, तर उहाँको श्रीमतीलाई चाहिँ बिहान बेलुका घन्टी नबजाइ हुँदैन, अनि यस्तो गाह्रो छ। भनेपछि कुरा के हो भने समग्रतामा के हो भने मैले यो युकेबाट आएर चाहिँ कराएको कराइ छु कि धर्म संस्कारमा सुधार नगरिकन छुवाछुतबाट मुक्ति छैन। अब धर्म संस्कारमा सुधार के भने 90% भन्दा बढी हाम्रो हिन्दूहरू चाहिँ जानेर वा नजानेर जस्तो रूपमा भयो नि हिन्दू नै संस्कार मान्छन्। भलै संस्कार पुरा गर्न पाउँदैनन्, पण्डितले आएर केही गर्दिन्न, मन्दिर छिर्न दिन्न र पनि लौ त्यही। अब दसैँ आउँछ हेर्नुहोस्, अस्ति गौरामा तपाईँहरूतिर गौरा भयो, दमाईहरू नाच्ने बजाउने गरे, अब हाम्रो पनि चाड भने तर भित्र पस्ने नो चान्स। तर कुरा के छ त भन्दाखेरि धर्म संस्कार सुधार चाहिँ हिन्दूमा मात्र होइन अरूलाई पनि आवश्यक भयो। त्यो जुन हिन्दू शास्त्रबाट जुन ल्याएको, मनुस्मृतिबाट ल्याएको कल्चर, त्यो विभेदको कल्चर, घृणाको कल्चर चाहिँ अहिले बुद्धिस्टमा पनि छ। नेपालमा मेजोरिटी बुद्धिस्टहरू छन्, त्यो तिब्बतन बुद्धिस्ट छन्, त्यहाँनिर तन्त्र मन्त्र धामी झाँक्री बोक्सी कुन जातको भन्ने जम्मै छ त्यहाँ है, बुद्धिस्टमा पनि छ। अनि मस्तो उहाँले भन्नुभयो मस्टमा पनि मस्ट मन्दिर हामीलाई छिर्न दिन्न, हेर्नुहोस् त्यो दिन्न, मस्ट मन्दिर धेरै जसो पश्चिमतिर हामीलाई छिर्नै दिन्नन् अहिले पनि, हेर्नुहोस् है, अध्ययन गर्नु होला। त्यस्तै गरी अब त्यो क्रिस्चियनमा पनि होला, काठमाडौँकाले चाहिँ हामी त मान्दैनौँ भन्लान्, तर गाउँघरतिर अब दसैँको यसो भोज भतेर गर्छन्, मेरो दाईहरू आमाहरू आउँछ तिमी अलि उता बस्यो है भन्ने छ, भनेपछि त्यहाँ पनि एक खालको विभेद त छिरेकै छ। जुनसुकै हिसाबले पनि धर्म संस्कारमा सुधार गर्नुपर्छ। त्यसको असल सुरुवात चाहिँ टपबाट भएको छ। कुरा के हो भने तपाईँ खेती लाउनु भयो भने, सिँचाइ गऱ्यो भने माथिल्लो गराबाट तल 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 झार्दै लाने हो, तलबाट माथि त होइन। भनेपछि हामीले त के गर्यौँ, माथिबाट सुरु गऱ्यौँ नि त एक प्रकारले।
तर
यसलाई असल यसको भ्यालु मान्दै
कतै यसको दोषी तपाईँ हामी अगुवा भनिने नै आज जस्तो जुटको ठाउँमा फुटको स्थिति आएपछि हामीले तल कमेन्टतिर हेर्दा पनि धेरै साथीहरूले भन्नुहुन्छ दलित मुक्ति आन्दोलन जुन छ यो आन्दोलनलाई तुहाउने आज तिनी अगुवाहरू आपसमा जुटभन्दा फुटको स्थितिमा लागे, आज पार्टीगत रूपमा जोडिन थाले, जुन पार्टीले जे भन्यो त्यो स्थितिमा आज उहाँहरूले होस्टेमा है मिलाउन थाले, यो स्थिति आएको।
हो हजुर हो। अहिले कस्तो भयो भने राजा फ्याँकिसकेपछि पार्टीहरूले धर्म कुरा साइलेन्ट बसे है, किनभने पार्टीका नेताहरूले त्यो बाहुन नेताहरूले, क्षेत्रीय नेताहरूले छुवाछुतको जरा मेटाउन चाहँदैनन्, कास्ट हायरार्कीलाई यथावत राख्न चाहन्छन्। भनेपछि उनीहरूले के भने ल दलितहरू हिजो त तिमीले धर्मको विरुद्ध नि हल्का सङ्घर्ष गर्यौ, त्यो इतिहास बन्यो, अबदेखि चाहिँ तिमी चाहिँ अब धर्म राज्य सत्ता कानुन संविधान मात्रै हो है, प्रतिनिधित्व मात्रै हो है तिम्रो, अब धर्मको कुरा सकिए भनेर लगाइदियो। हाम्रो दलले ए सकिएछ भनेर त्यही हिँडेछन्। तर पाइला पाइलामा म अहिले दाइ र म नै डेरा खोज्नु गयो भने डेरा दिन्न होइन, 70-80% डेरा दिन्न, के को आधार दिन्न भने घरको देउता रिसाउँछ भनेर। त्यो घरको देउता रिसाउँछ भने किराँती राई पनि हुनसक्छ, त्यस्तो छ नि त स्थिति।
तर देशको कानुनले मानेको छ, त्यो देशको कानुनले, संविधानले।
यस्तो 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 छोटकरी मैले देशको कानुनले मान्दैन, तर देशको कानुनलाई निकममा बनाएको छ, स्याडोमा पारिदिएको छ।
राज्यले कारवाही गर्छ त्यस्तो गर्नेलाई।
गर्दैन गर्दैन, नो नो नो।
राज्यले आज राज्य छ यो देशमा छैन, सरकार छ।
यहाँ यो देशमा यस्तो, यो देशमा छुवाछुत र विभेद कायम रहनुको कारण एक त त्यो मेटाउँछु भन्ने इच्छा शक्ति शासकहरूमा छैन। यो कुनै पनि सरकारले छुवाछुत व्यवहारमै मेटाउनु भनेर एउटा नयाँ नीति पनि ल्याएन, नयाँ कानुन पनि ल्याएन र एक सुको पनि खर्च गरेन, एउटा भयो। अनि अर्को सबभन्दा डेन्जर चाहिँ तपाईँको देशको कानुनलाई मनुवादी कानुनले छप्पै छोपिदियो। अब हामी डेरा लिन जान्छौँ, देशको कानुनले भन्छ डेरा दिनै पर्छ जातको आधारमा, तर उसको धार्मिक कानुनले भन्छ हुँदैन, घर अपवित्र हुन्छ। उसले फेरि देशको कानुनभन्दा बढी राज्य धर्मको कानुन मान्छ र दिन्न।
तर देशमा कानुन छ, कानुन मान्दैन, कानुनभन्दा ठुलो छ, संविधानभन्दा ठुलो को छ यो देशमा भन्नुहोस्?
खोइ त कसले माने त? खोइ कानुन त्यस्तो हो भने त्यत्रा चाहिँ गौरा पर्वमा ढोल बजाउने ढोलीहरूलाई किन भित्र गएर आफ्नो पूजा गर्न नदिया त? खोइ त धर्म संस्कार रूपमा त चलेको चले। अब दसैँ आउँछ हेर्नुहोस् है, हरेक मन्दिरमा चाहिँ त्यो बिचरा त्यो दमाईले बाहिर बसेर पुटुङ पुटुङ बजाउँछ, भित्र जान पाउन्न, पातमा राखेर टिका दिन्छ, निधारमा लगाइदिन्न, आत्मसम्मान गिर्यो, अझ आत्मसम्मान गिराउनलाई पुच्छर दिन्छ, अनि त्यो नि हो हजुर भन्ने बस्यो, फेरि बाहिरबाट भाकल गर्यो। दुर्गा पूजा त्यही भएर मैले दसैँ टिका बहिष्कार गर्दै आएको। हामीले दसैँ टिका एकदम यसपालि पनि कालो टिका हो, किनकि
यहाँले दसैँ टिका लाउनुहुन्न, किन बहिष्कार गर्नुभयो त्यसो भए? दसैँ टिका किन बहिष्कार? आम नेपाली नागरिकको मुख्य चाड नेपालीहरूको।
मैले दसैँ टिका लाउने, तपाईँले दसैँ टिका लाउने के को आधारमा हो? नवदुर्गाको प्रसाद आशीर्वाद स्वरूप हो। अब नवदुर्गा चाहिँ कति छन् त भन्दा मेरो बाउ छिर्यो भने लात खाने, मेरा मान्छेलाई बाहिर राखेर अपमान गर्ने। जुन दिन त्यो संस्कार सकिन्छ बल्ल म त रातो लाउँछु, नत्र कालो लाउँछु।
हिरा सर, त्यसो भए यो सही हो, सत्य हो, उहाँले भन्नुभएको छ दसैँ टिका लाउँदैन, यहाँ लाउनुहुन्छ कि लाउनु हुँदैन?
त्यसमा चाहिँ अब
लाउने गर्नुभएको छ यहाँले?
म चाहिँ अब एकदम त्यसको घोर विरोधी पनि होइन, समर्थक पनि होइन, म बिचको खालको मान्छे होइन। अब कुनै न कुनै संस्कार चाहिँ अब म केमा बाँधिने त भन्ने कुरा आउँदाखेरि अब मूलत त्यही हिन्दू संस्कारभित्रै बाँधिनुपर्ने पारिवारिक बाध्यता उहाँले भने जस्तै कतिपय अवस्थामा चाहिँ छ होइन। तर यसको चाहिँ म खुलेर समर्थन गर्ने किसिमको होइन कि यसको चाहिँ विकृतिहरू जुन छ त्यो विकृतिहरूको चाहिँ म पनि एकदम विरोधी नै चाहिँ हो। र अब जहाँसम्म चाहिँ अब
त्यसो भए मौन समर्थन सहित त्यसका गलत गतिविधिको बारेमा यहाँले बोल्नुहुन्छ।
त्यो चाहिँ म चाहिँ बोल्छु
भने त सुधारै त भयो त, मेरै लाइनमा आइहाल्नु भयो नि।
र मैले पनि त्यसको विषयमा धेरै लेखहरू पनि चाहिँ अब लेखेको छु होइन। दसैँलाई हामीले कसरी हेर्ने लगायतका कुराहरू मैले विचारहरू दिएको छु। र अब यस्तो हो, अब खास गरेर यो नेपालको चाहिँ अब हिन्दूहरू चाहिँ अब उहाँले भने जस्तै त्यो एकदम बहुमतमा चाहिँ छँदै छैनन् कि, त्यो कुरालाई चाहिँ स्वीकार गर्नै पर्छ। यो राज्य सत्ता, ज्ञान सत्ता, धर्म सत्ता लगायतका जति पनि यो सत्ताहरू चाहिँ हुन्छन्, त्यो सत्ताहरूलाई चाहिँ जसले कब्जा गरेको छ त्यसैले नै यो सबै कुराहरूलाई चाहिँ राख्ने रहेछ। भनेपछि अब त्यो सत्तामा अहिले चाहिँ त्यो भनौँ न चुनौतीहरू आइरहेको अवस्था पनि चाहिँ छ।
जस्तो एउटा शासक वर्गले वा अघि यहाँले भने जस्तो ब्राह्मणवाद बढी ग्रसित भएर यो अवस्था आयो र त्यो एउटा छहारी मुनि पर्दा जे जे कुरा भन्यो त्यो मान्नुपर्ने स्थिति आयो भनेर उहाँले भन्नुभएको छ। यो देशमा थुप्रै सङ्घ संस्थाहरू पनि जन्मिए र त्यहीभित्र पनि विद्रोह सुरु भएको छ। आज त्यही ब्राह्मणवादभित्र पनि उहाँहरूले पनि विद्रोह सुरु गरेका छन् र अब यो दलित मुक्तको अभियान चलाउनेहरूको अवस्था आफ्नो बदलियो, उहाँहरूले अवस्था बदले आफ्ना केही छरछिमेकीको, तर उहाँले यो मुक्तिको भाषा जुन छ त्यो अवस्था बदल्न सकेनन् वा उहाँहरूले सबै कुरा बिर्सिए। एकजुट पनि आज यो मैले गरे हो भन्नुपर्ने स्थिति भयो भने त्यो ठिक छ, वा फलानुले गरिदियो भनेपछि आफ्नै समुदायको पनि कसैले गर्यो भने त्यो स्वीकार गर्न नगर्ने पक्षमा देखिन्छ, त्यो सत्य हो।
अब यसमा चाहिँ पनि उहाँले भने जस्तै त्यो ब्राह्मणवादकै कुरा आउँछ। ब्राह्मणवादलाई मैले कसरी हेर्छु त भन्दाखेरि ब्राह्मणवाद चाहिँ अब यो जुन हिन्दू त्यो भनौँ न तहगत जुन संरचनाहरू छ त्यसमा त मतलब कसैले आफूलाई एकदम उच्च ठान्ने, अरूलाई चाहिँ सानो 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 बनाउँदै लाने। दलितभित्र पनि त्यो कुराहरू एकदमै हावी भएको छ। भनौँ न अब जस्तै कि हाम्रै बिचको चाहिँ अब जातीय त्यो संरचनालाई हेर्ने हो भने अब विश्वकर्माले आफूलाई सबभन्दा ठुलो मान्छ, त्यसपछि सार्की, त्यसपछि दमाई, अरू भनौँ न अब गन्धर्व वादी हुँदै हुँदै छुट्टा छुट्टै चाहिँ अब
त्यो भित्र छुट्टा छुट्टै सङ्गठन भए, छुट्टा छुट्टै समुदाय भए, छुट्टा छुट्टै समुदायका बिचमा अन्तर्विरोध त्यहाँ सुरु भयो।
त्यो चाहिँ अब त्यो चाहिँ छ। र अब धेरै ठाउँमा चाहिँ अब के प्रश्न गरिन्छ भन्दाखेरि तपाईँहरूको बिचमा पनि त अब यस्तो किसिमको छुवाछुत चाहिँ छ नि त भन्ने किसिमको प्रश्नहरू गरिन्छ।
होइन, अगुवाहरूले पनि त्यो मिलाउन सक्ने स्थिति देखिएन।
अब यसलाई चाहिँ म के भन्छु त भन्दाखेरि अब राज्य संरचनाले नै हामीलाई चाहिँ मिलेर बस्न त दिएन, मिलेर बस्न नदिइसकेपछि हामी चाहिँ एकजुट हुन सक्ने अवस्था चाहिँ अब नभएको एउटा कुरा हो। त्यसपछि अर्को चाहिँ अब यो राजनीतिक जुन पार्टीहरू जुन छन् तिनीहरू आफू आपसमा एकदमै विभाजित चाहिँ छन्, अब दलगत रूपमा बाँडिएका छन् हो भन्ने छ।
सबै दलगत रूपमा बाँडिएका छन्, पार्टीले जे निर्णय गरे पनि हो हो भन्नुपर्ने स्थिति त आज।
अब यहाँ नेपालकै दुर्भाग्य के भइरहेछ भन्दाखेरि त्यो सत्ता बाँडफाँड गर्नमा चाहिँ देउबा, ओली, प्रचण्ड लगायतका चाहिँ नेताहरू भनौँ न अब भारतीय दूतावासले चाहिँ बोलाएकोमा सबैलाई एकै ठाउँमा पनि देखिने अवस्था चाहिँ त्यहाँ आउँछ होइन।
छ
त्यति बेला चाहिँ उनीहरूको सत्ता स्वार्थ के पनि बाजिँदैन, सिद्धान्त केही बाजिँदैन। अब अहिले गठबन्धनका सरकारहरू पनि अहिले बनिरहेछन्, त्यहाँ पनि उहाँहरूको सिद्धान्त बाजिँदैन। तर कार्यकर्ताको तहमा गइसकेपछि फेरि भोलि बारम्बार एकले अर्काको अस्तित्वलाई चाहिँ स्वीकार नगर्ने। जस्तो कि मित्रजी चाहिँ अब एउटा अभियानमा लागिराख्नु भएको छ, मैले चाहिँ उहाँको सबै यस्ता गतिविधिहरूले निकाल्दा
उहाँको अभियान, यहाँको अभियान, सबैको अभियान भनेको एउटा अभियान हो।
अब एउटा अभियान हो, तर उहाँले आफ्नै एउटा किसिमको नेतृत्व गर्नुभएको छ, आफ्नै पहिचान कायम गर्नुभएको छ, त्यसको म प्रशंसा गर्छु। तर उहाँको ले गरेको जुन त्यो अभियान छ, त्यो अभियानमा पार्टीगत रूपमा चाहिँ कोही पनि जोडिएको छैन, उल्टो चाहिँ उहाँलाई गाली गर्छन् है। भनेपछि अब माओवादीको एकजना कार्यकर्तासँग मैले सोधेको थिएँ, अनि उनीहरूले चाहिँ 7 लाख उनीहरूको चाहिँ सदस्य, 7 लाख मध्ये 1 लाख त दलित मात्रै छन् भनेर भन्दै थिए है। भनेपछि अब त्यो 1 लाख दलितभित्र अब कति छन्
तपाईँहरूको आन्दोलनका लागि, तपाईँहरूलाई न्याय दिनका लागि हामी नै लागेका हौँ, हेरो 1 लाख छ भन्ने उहाँले भन्लान्।
अनि त्यो भन्लान् होइन। तर
फेरि काङ्ग्रेसमा त्यस्तै होला, एमाले भित्र त्यो होला।
अब त्यो भनेपछि त्यो 1 लाख चाहिँ अब मध्ये धेरै पनि चाहिँदैन, 10,000 चाहिँ निस्किएर हामी चाहिँ अब एउटा अभियानलाई चाहिँ समर्थन गर्छौँ, साथ दिन्छौँ भन्न सक्ने हो भने त स्थिति अर्कै हुन्थ्यो नि त। तर अब उनीहरूले चाहिँ अब माथिको आदेश चाहिँ कुरेर बस्छन् र भनौँ न अब त्यो नवराज विकको हत्याकै केसमा चाहिँ हामीले संसदमा भएको बहसलाई चाहिँ हेर्दाखेरि त्यो के अरे जनार्दन शर्माले चाहिँ त्यो भेरीमा चाहिँ हेलिएर बालुवा खाएर मरेका हुन् भनेर चाहिँ त्यस्तो खालको अभिव्यक्ति दिँदाखेरि त्यो माओवादीमा चाहिँ लागेका दलितका सांसदहरू चाहिँ मुखदर्शक भएर चाहिँ चुपचाप लाएर बसे। बरु चाहिँ त्यसमा अब अरू पार्टीका काङ्ग्रेसका अब भनौँ न अब एमालेका अरू केही साथीहरूले चाहिँ त्यसको विरोध गरेर गरे।
तर यो देशको कानुन जीवितै छ भन्ने उदाहरण पनि त्यहाँबाट दियो।
दियो दियो
आज न्याय चाहिँ कानुनले कसैलाई काखापाखा गर्दैन।
त्यो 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 चाहिँ आफ्नो ठाउँमा चाहिँ त्यो आफ्नो ठाउँमा चाहिँ छ। भनेपछि एउटा चाहिँ निरीह दलितको हत्या हुँदासम्म पनि पार्टीको ट्याग लागिसकेपछि चाहिँ त्यो मुखदर्शक भएर बस्छ भने त्यसले चाहिँ आन्दोलनमा के योगदान देला भनेर हामीले कल्पना गर्ने हो।
अब जनताले पनि, जस्तो डाक्टर साहब, जनताले पनि कसलाई साथ दिने?
हजुर सर, हो ठिक, होइन ठिक छ यो
पार्टीगत आफ्ना सङ्गठन भए, पार्टीगत अब तपाईँहरूको मुक्तिका लागि हामी गर्छौँ आउनुहोस् भन्दा कुन जनताले साथ दिने भयो?
त्यही त होइन। अघि भर्खरै हिरा सरको कुरा सुनेपछि पनि तपाईँहरूलाई याद भयो होला, उहाँ चाहिँ कुनै पार्टीको अन्धभक्त होइन, उहाँ इन्टेलेक्चुअल मान्छे हो। अघि एनजिओ कर्मी भनिदिनु भयो, त्यो भनेपछि नेगेटिभ इमेज आउन सक्छ, but actually he is a intellectual person, writer.
आम नागरिकलाई लाग्न सक्छ एनजिओ कर्मी पैसा खाने, पैसा कमाउने।
उहाँले स्वीकार्नु भयो त, यहाँ हायरार्की पनि छ, मित्रले साथ दिन्न, सबै पार्टीको अन्धभक्त छन् भन्ने कुरा सही हो। अब यो यही कोटीहोममा पनि अब मेरो I might be wrong होइन, तर मेरो चाहिँ के आउँछ झलक्क सोच भने यदि यो त्यहाँ गएर चिच्याउने मित्र परिवार सट्टा मित्र विश्वकर्मा भए भए र पहिलो त्यो चाहिँ उ गर्ने छलाङ मार्ने त्यो कृष्ण दमाईको सट्टा कृष्ण विश्वकर्मा भएको भए अलि बढी स्वीकार्यता हुन्थ्यो कि भन्ने चाहिँ मेरो शङ्का हो र हो जस्तो लाग्छ। किनभने सङ्ख्याको हिसाबले पनि छ त्यो छ।
त्यो भित्र पनि किन यहाँलाई किन लाग्यो दमाई र विश्वकर्मा भित्रै पनि यहाँलाई?
अनि उहाँले नै भन्नुभयो नि हायरार्की छ, सुन्नुहोस् त, उहाँहरूको बढी सांस्कृतिक रूपमा होइन मनोवैज्ञानिक रूपमा हायरार्की हिसाबले यो हुन त गरिदिएको त राज्यले हो, मुलुकको ऐनमै छ, योभन्दा यो, योभन्दा यो भनेर हायरार्की बनाएको त्यो चाहिँ हुन्थ्यो होला भन्ने मलाई लाग्छ र मलाई त्यसमा अलिकति नराम्रो लाग्छ। तर दलितमा एकता नहुने, हामी फुट हुन पनि दुईवटा कारण छ। एउटा सरले भन्नुभएको थियो पार्टी सत्ता हो, त काङ्ग्रेस म एमाले भन्यो, त्यो काङ्ग्रेसभित्र पनि को चाहिँ देउबापट्टि, को चाहिँ उता कोइरालाहरूपट्टि, कोइराला पनि दुई भाइपट्टि कता कता भनेर मारामार। त्यही माथि फेरि इलेक्टोरल पोलिटिक्स नै यस्तै हुँदो रहेछ क्या। जस्तो हामी दुई भाइ एकै ठाउँमा छौँ भने अब भाउजूलाई पनि वडा सदस्य बन्नु परेको छ दलितबाट, मेरो श्रीमतीलाई पनि वडा सदस्य बन्नु परेको छ त्यही ठाउँमा भने त हाम्रो त अभियसली कम्पिटिसन, त्यो कम्पिटिसन भइगयो, एकता हुँदैन।
अब त्यहाँ पावर सोको सो हुन्छ।
त्यसरी एकता हुन नदिने एउटा पार्टीको कुरा हो।
तर एउटा जानुपर्छ, दुवैको तर्फबाट एउटा जानुपर्छ भन्ने मान्यता राखेनन् आज।
र अर्को चाहिँ हजुर हजुर, अनि त्यो अलिक गाह्रै पर्छ क्या, हामीमा मात्र होइन, बाहुनमा पनि त्यही छ, क्षेत्रीमा सबैमा। अनि एउटा चाहिँ त्यो भयो पार्टी सत्ताले हामीलाई तितर बितर बनाइदियो, विभक्त बनाइदियो। अर्को चाहिँ धार्मिकले नै हो क्या आखिर फेरि, किन भन्दा अब कामी गरेर म छिर्यो भने उसको देउता रहेछ भनेर लगाइदिएँ, फेरि मैले वादी भने हामीभन्दा वादी तल्लो अरे, बाटीको छोरी बिहा गऱ्यो भने मेरो कुलदेवता रिसाउँछ भनेर मेरो बा आमा रिसाइहाल्छन्, हुँदैन भने यस्तो प्रकारको जटिल बनाइदिएको छ।
त्यो स्वीकार्य हुँदैन।
मलाई लाग्छ कि धर्म संस्कारमा सुधार गर्न सकियो भने इभन बाहुनको पनि के हेर्नुहोस् त, त्यो उपाध्याय बाहुन र जोशी बाहुनको, क्षेत्री र बाहुन बिचको, र हामीभित्र नि कामी र दमाईको, दमाई र गहिने गाइनेको, यी सबै सल्भ हुँदै जान्थ्यो भन्ने मेरो आशा हो।
त्यसो भए अब यो आन्दोलनलाई नयाँ तरिकाबाट सोच्नुपर्ने बेला भएको
हजुर, नयाँ प्याराडाइम सिफ्ट। म दाईहरूलाई नै अनुरोध गर्छु, सरहरूलाई अनुरोध गर्छु।
कसरी जान सकिन्छ भन्नुहोस्? अब अन्त्यतिर छौँ हामी। अब यसको निकास सधैँभरि हामीले समस्या मात्रै देख्यौँ।
हो हो हो,
माओवादी केन्द्रले 10 वर्ष युद्ध आज यही एउटा मूल एजेन्डा पनि थियो।
हजुर हजुर, दलितको प्याराडाइम सिफ्ट कसरी हुन्छ भने अब हाम्रो सबै दलितहरूले बुझ्नु पर्यो कि हिजो जस्तो पार्टीको पछि पछि कुदेर हुँदो रहन्छ र हिरा सर र म जस्तै अलिक स्वतन्त्र भोइस हुन सक्नु पर्यो होइन। आस्थासम्म भित्री कुनामा आस्था अनि 5-5 वर्षमा भोटसम्म हाल, अरू बेला चाहिँ त्यो अन्धभक्त नबनाएर हामी एकजुट भएर लाग्यौँ भने त why not, we can do it. र त्यसमा नयाँ तरिकाले जानुपर्छ र कोर मेन थिम चाहिँ छुवाछुत हुनुपर्छ र त्यसको जरा चाहिँ धर्ममा छ भन्नुपर्छ। एक खालको हाम्रो वैज्ञानिक समाजवाद के के समाजवाद भने दलितहरू के भन्छन् भने जात उन्मूलन गर्ने हो, हामी त भक्लक्कै भत्काउने हो भन्छन् होइन। तर जराको धर्म कुरा चाहिँ फेरि नगर भन्छन्। अब त्यो उन्मूलन भने त जरैदेखि उहाल्ने होला, जरा त फेरि धर्म संस्कारमै छ, त्यसको कुरा नगरी कसरी हुने? त्यस कारण यो कम्युनिस्ट दिग्भ्रमबाट पनि हामी मुक्त हुनुपर्छ।
यसको यो मुक्तिका लागि माओवादी केन्द्रले केही प्रयास गर्यो, अहिले यो स्थिति आएको
हजुर, माओवादी केन्द्रले केही प्रयास गर्यो, अहिले मैले भने नि त मन्दिर फोहोर लाउने आदि इत्यादि।
अहिले पनि भनिरहेको छ माओवादी यो अधिकार दिने भनेको आज अनिवार्य वडा सदस्यदेखि लिएर
नो, उसले नो, सबभन्दा बढी डबल स्ट्यान्डर्ड
महिलालाई 33% आज सहभागिता दिने भनेकै हामी हो उहाँहरूले भन्नुहुन्छ।
माओवादीको त्यो रक्तपातपूर्ण रक्तपातलाई मैले कहिले पनि इन्डोर्स गरिनँ होइन, त्यो मानिनँ मैले त्यसलाई। धेरै निर्दोषहरू पनि त मऱ्यो नि त, त्यसको अहिले कुरै हुँदैन। तर माओवादी जनयुद्धबाट पाइयो भनेको एउटा चाहिँ त्यही हो, गणतन्त्र पाइयो, त्यो असल चिज हो। नत्र भने त हामीलाई त धेरै युज एन्ड एब्युज थ्रो गरेर अन्तत्वगत्व जनयुद्ध होइन जनैयुद्ध जस्तो देखियो। अब साथीहरू रिसाउँछन् होला सुन्यो भने, जनयुद्ध नभएर परिणामले जनैयुद्ध जस्तो देखियो। हाम्रो मान्छे मार्ने काट्ने होइन दुनियाँ गर्ने
तर एकातिर यहाँले गणतन्त्र स्वीकार गर्नुभयो, गणतन्त्रको सुन्दर पक्ष भने यो समान सहभागिता होइन,
हो। हो, गणतन्त्र यस्तो भइदियो क्या सर, गणतन्त्र भनेको राजाविहीन शासन हो है।
जनताको तन्त्र।
तर अहिले त धेरै राजाहरू पो भइदिएर त्यो मुकुट नलाउने राजाहरू, अब को राजा छैन भन्नुहोस् त? देउबालाई राजा जस्तै सकेसम्म नमरुन्जेल आफै शासक र उस्तै परे आफ्नो श्रीमती वा कुन सन्तानलाई इस्टाब्लिस। प्रचण्डको त्यही सोचाइ छ, हो कि होइन? ओलीलाई पनि त्यस्तै सोचाइ होला भने सबै राजा।
त्यसमा यिन राजनीतिक दल अहिले जो छन् मुख्य, अब त नयाँ दलहरू पनि आएका छन्, उहाँहरूबाट आशा गर्न सकिने तपाईँहरूलाई केही आशाको किरण छ?
हजुर, नयाँ दलबाट नयाँ दल पनि त्यही छ। फेरि नयाँ दल आउनु उदाउनु राम्रो हो, जसरी मैले प्रयास गरिरहेको छु होइन, नयाँ ढङ्गले के, मेरो त दल होइन। तर नयाँ दल पनि के फेरि समाज यस्तो छ कि ब्राह्मणवादी पौराणिक कथामा आधारित मनुस्मृतिमा आधारित यो समाज भएको हुनाले त्यो विकल्प पनि फेरि बाहुनैबाट खोज्दो रहेछ क्या। अब हेर्नु त रवि लामिछाने, ए हाई हाई गरेर यो त हाम्रो अहिलेको आधुनिक जमानाको राम कृष्ण यही रहेछ भनेको थिएँ, आखिर त खुलिँदै खुलिँदै गए, कहाँबाट पैसा आएर छ आदि इत्यादि लाजमर्दो हुँदै गएको छ। त्यसो भएर विकल्प पनि के भन्ने अब खै गाह्रै छ। र यिनले पनि फेरि सिके राउत भयो, यो रवि लामिछानेले छुवाछुतको उन्मूलनको कहिले चाहिँ कुरा गर्छन्, यिनले गर्दैन।
त्यसपछि अन्तिममा छौँ हिरा सर, अब जस्तो अहिले केपी शर्मा ओली नेतृत्वको सरकार, दुईटा ठुला पार्टी एक ठाउँमा आएका छन्, अब त काम गरेर देखाउने हो, अब स्थायित्व हो, संविधान संशोधन लगायत उहाँहरूका थुप्रै एजेन्डा अहिले अगाडि बढाउनु भएको छ। अब यो सरकारबाट तपाईँले के अपेक्षा गर्नु भएको छ? साँच्चै अब विगतमा हुन नसकेका केही मागहरू सम्बोधन एनजिओका तर्फबाट हामी जान्छौँ, हामी गर्छौँ भन्ने आशावादी हुनुहुन्छ?
अब यसमा चाहिँ त अब यो सरकारबाट त झन् म आशावादी नै छैन। अब यो चाहिँ एकदम प्रतिगमनको सरकार हो भन्ने, खास गरेर उत्पीडित समुदायको दृष्टिकोणबाट चाहिँ यो प्रतिगमनको सरकार हो भन्ने हाम्रो चाहिँ मान्यता हो।
प्रतिगमनको सरकार हो यो।
र त्यसमा खास गरेर चाहिँ अहिलेको जुन संविधान छ त्यो संविधानले चाहिँ दलितलाई केही अधिकार दिएको छ होइन। धारा 24 र धारा 40 ले चाहिँ अब अरू समुदायको तुलनामा दलितलाई धेरै अधिकार दिएको छ है। त्यसो कार्यान्वयन भएको छैन, त्यो आफ्नो ठाउँमा चाहिँ छ। तर अहिले चाहिँ त्यो सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता लगायतका चाहिँ कुराहरूलाई चाहिँ अब संशोधन गरेर अब दुईटा पार्टीको चाहिँ उसमा अब जाने भन्ने किसिमको भाष्य चाहिँ निर्माण चाहिँ भइरहेछ होइन। भनेपछि त्यसले चाहिँ अब हाम्रो जुन सीमित
केपी शर्मा ओलीले यसको सफल नेतृत्व गर्न सक्नुहुन्छ? त्यसो भए प्रधानमन्त्री अहिले हुनुहुन्छ।
उहाँले त झन् त्यसलाई भत्काएर चाहिँ होइन, उहाँको प्रधानमन्त्री हुनुसँग हामीलाई चाहिँ त्यो भन्न कतिसम्म भन्दाखेरि मैले त भनिहालेँ कि अझै पनि भन्न चाहन्छु कि उहाँ चाहिँ पश्चगमनको नायकै हो।
हो,
यो संविधानसँग उहाँलाई कुनै सरोकार छैन। यो बैलगाडा चढेर चाहिँ
हामीलाई खतरा छ।
खतरा छ यहाँलाई,
हो
बैलगाडा चढेर अमेरिका पुग्दैन भनेर उहाँले भनेकै हो। र उहाँले आरक्षण जस्तो विषयमा चाहिँ जुन आरक्षणले चाहिँ सबभन्दा बढी खसारेले लाभ लिइरहेछन्, त्यो आरक्षणको समेत पनि उहाँले चाहिँ अब धन्न हामीले चाहिँ पौडी खेल्नलाई यो आरक्षण गराएर हिँड्छौँ, पौडी खेल्नमा आरक्षण दिए भए त सबै डुबेर मर्थे भन्ने किसिमको अभिव्यक्ति समेत उहाँले चाहिँ
हो,
तर ठुलो भरोसा छ हामीसँग अब ठुलो काम गरेर देखाउने,
दिनुभएको छ।
होइन,
अब काम भनेको त उहाँको आसेपासे र उहाँको चाहिँ भ्रष्टाचारलाई चाहिँ त्यो ढाकछोप गर्ने ठुलो काम हो उहाँको, होइन?
हजुर
आम जनताको बुझाइ त त्यही नै हो।
हजुर, यसो
त्यसमा देशमा सुशासन कायम गर्ने, स्थायित्व ल्याउने।
त्यसमा सुशासन त त्यो सुशासन त परको कुरो, उहाँले चाहिँ हामीले पाएको सीमित अधिकार पनि उहाँले खोज्दै हुनुहुन्छ कि त्यो खोज्ने भएको
यस्तो छ। हो, यसमा म
डाक्टर साहब हो,
हुनाले चाहिँ हामीले खतरा देख्छौँ एकदम।
हजुर मेरो पनि एग्रिमेन्ट छ। मूलभूत रूपमा कुरा के भने अब होला दुईवटा पार्टीहरू 2-4 वर्ष तग्न सके भने यो कोaliसन गयो भने एक खालको स्थायित्व त होला, केही पोलिसीहरू इन्फोर्स गर्न केही समय मिल्ला, राम्रै राम्रै होला, अर्थतन्त्रलाई हल्का केही होला कि त्यो आफ्नो ठाउँमा छ। तर हामी उत्पीडितहरू, दलित, जनजाति, मुस्लिम, हामी चाहिँ नि खराब, हाम्रा लागि चाहिँ खराब मध्येका सबभन्दा खराब त ओली नै होला अब। त्यसकारण हामीलाई त त्रासै त्रास। अब यो संविधान संशोधन भनेका छन्, अब के थाहा, बा कोटा हटाइदिन्छन्, बा दलित शब्दै हटाइदिन्छन्। दलित शब्द हटाउने भन्ने नै चाहिँ कुरो पनि आइरहेको छ भने पहिचानै मेटाइदिने, अरू कोटा पनि वर्गको आधारमा दिने भन्न थाल्यो भने एउटा थिएन त्यो समावेशी आयोग भनेर जम्मै बाहुनै बाहुन राखेर आयोग बनाए, उसले जातको होइन वर्ग आधार बना भन्यो। अब वर्ग आधारमा बनायो भने के हुन्छ होला त? अब गरिब त जुनसुकै जातमा छ, आखिर फेरि बाहुन क्षेत्रीले पाउने हो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो दुवैजना, thank you so much.
Thank you sir, नमस्कार।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो हिरा विश्वकर्मा, उहाँ पनि दलित अगुवा हुनुहुन्छ, एनजिओ कर्मी हुनुहुन्छ। यसै गरी दलित अगुवा लेखक डाक्टर मित्र परियार आजको हाम्रो अतिथिका रूपमा हुनुहुन्थ्यो। उहाँसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहाँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।